धन्यवाद। अब खाता लाउनु पर्ने या नलाउनु पर्ने, खास त यो
ल ल लगाइदिनु।
उहाँलाई लगाइदिनुहोस्, उहाँलाई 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 यहाँ हाम्रो साथीलाई लगाइदिनुहोस्। यहाँ मेरो विशेष मान्छे फर्स्टचोटि भेटेको, फर्स्टचोटि परेको भने के गर्ने, अब मसँग यस्तै हुन्छ साथ उ गरेपछि। सर उहाँले मेरो साथीलाई यता लगाइदिनुहोस्, उहाँ मेरो गाउँले यता यता ल ल यस्तो त 101 चोटि जानुपर्छ, 101 चोटि कति रे, 101 चोटि,
ल नेता त्यसै हिँड्दैन, जेल सब। धेरै भइसक्यो।
101 चोटि जाने हो।
यसले अभियान सफल पार्न चाहिँ एकदमै।
हस् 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 हुन्छ, हस् धन्यवाद सर, हस् धन्यवाद। 101 चोटि जानुपर्छ, 101 चोटि। ल भयो, अलिक कुचुक्क भयो है।
ल भर्खरै प्रहरी हिरासतबाट चाहिँ बाहिर आउनुभएको छ अभियन्ताहरू आर्यन राई र अप्सन राई हुनुहुन्छ।
अप्सन हर्क साम्पाङको भाइ हो, गाउँले उहाँ दाजुभाइ हो।
ए गाउँले भाइ आर्यन सर यहाँलाई स्वागत छ र अप्सनजीलाई पनि स्वागत छ।
हजुर धन्यवाद।
खास के भयो, के कारणले प्रहरी हिरासतमा पर्नुभयो, के हो सर अलिकति बताइदिनुहोस् न।
अब यो सभा सम्मेलन अनि यो अभियन्ता बने पछाडि अब प्रहरी चौकी जाने निस्किने, प्रहरी मेरो साथी हो नि त होइन, त्यो कारणले गर्दाखेरि जाने निस्किने त भइरहन्छ।
हजुर।
अब यो के छ भन्दाखेरि न्यायको निम्ति हामी लडिरहेका छौँ। र हिजो त्यहाँ चाहिँ कस्तो भयो भन्दाखेरि हामीले कार्यक्रम गरेको जनता सँगसँगै जनसंवाद अभियान चलाएको जम्मा आज 17 दिन भयो, हिजो 16 दिनको बादमा थियौँ हामी। अब हिजो त्यहाँ चाहिँ हामी यो रिङ रोड पुऱ्याइसक्यौँ, रिङ रोड पुरै सिद्धिसके पछाडि हामी चाहिँ अब भित्र छिरौँ भनेर चाहिँ हामी यहाँ जोरपाटी छिरिसकेका थियौँ। अब छिर्ने क्रममा त्यहाँको प्रहरी, यहाँको स्थानीय चाहिँ देशप्रिय यहाँको चाहिँ हाकिम साहब आउनु भएर, कार्यालय प्रमुख आउनु भएर यहाँ कार्यक्रम नगर्नु अब चाहिँ यताउता भन्ने भए चाहिँ त्यहाँ सामान्य भनाभन भयो। भनाभन भइसके पछाडि अब उहाँको काम हो। अब उहाँ तपाईँको चाहिँ अब उहाँ एउटा कस्तो भन्दाखेरि कार्यालय प्रमुखको हिसाबले उहाँले भन्नु उहाँसँग कुनै ठुलो कुरा होइन, तर सामान्य भनाभन भइसके पछाडि उहाँसँग ल्याइयो, आइयो, बसियो, यही हजुर
के कुन विषयमा चाहिँ भनाभन्नु हुनुभयो, कुन विषयमा डिस्कस भयो तपाईँहरूको?
यस्तो भयो। अब उहाँ आउनुभयो, खास उहाँसँगको भन्दा अर्को कोही उहाँको कोही मान्छे आएर चाहिँ पहिला त्यहाँ कार्यक्रम रोक्नु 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 माथिमा आएपछि मात्रै बजाउनु भने क्या। त्यति बेला म चाहिँ अब त्यो कार्यक्रमको बिचमा होइन अलिक दिमाग मेरो चाहिँ अब सर्ट भइसकेको थियो कि फेरि अब त्यो झ्याउँ झ्याउँ गर्ने होइन नि त, राम्रोसँग बोल्नु पऱ्यो अनि बोल्नु नजान्ने कि अब उहाँ देश भन्नु अरू मान्छे।
हजुर।
त्यसपछि त्यो हाकिम साहब आइसकेपछि सामान्य भएर उहाँले कार्यक्रम नगर्नु भन्ने कुरा भयो, मैले चाहिँ गर्छु भन्ने कुरा भयो। अब होइन, अब किनभने हामी कुनै हिंसात्मक कार्यक्रम गर्दैनौँ, कुनै उग्रपङ्क्ति कार्यक्रम गर्दैनौँ, हामीले शान्तिपूर्ण तरिकाले चाहिँ आफ्नो माग मुद्दा उठाउँदाखेरि अब चाहिँ किन चाहिँ हामीले बन्देज गर्नुहुन्छ, संवैधानिक अधिकार हो भन्ने हिसाबले कुरा गर्दै गर्दाखेरि उहाँले चाहिँ आधिकारिक पेपर देखाउनु भन्ने कुरा भयो। अब हेर्नुहोस्, मैले यहाँ भन्नु खोजेको कुरा के छ भने आधिकारिकताको हिसाबले गर्दै गर्दाखेरि हामीले 70 जिल्ला जाने हाम्रो अभियानको चाहिँ लक्ष्य छ हेर्नुहोस्। अब त्यसको लागि यो एउटा सिडिओ कार्यालयमा गइरहनु पर्ने झन्झट हुने भयो। अनि के
होइन, तब तपाईँहरूले स्वीकृति त लिनुपर्ने हो नि त होइन र?
यस्तो छ, सुन्नु न सुन्नु, यस्तो त्यो पहल नगरेको होइन कि हामीले ज्ञान नभएको त होइन नि, यत्रो लामो समय सङ्घर्ष गरेको ज्ञान नभएको त होइन नि।
आधिकारिक कुनै कसै सम्बन्धित निकायलाई जानकारी गराएर
त्यो कस्तो कन्डिसन भयो भन्दाखेरि नि अब अहिले मन्त्रालयमा छिर्नलाई हेर्नु कति कति चाप छ होइन। अब गृह मन्त्रालयबाट चाहिँ कार्यक्रमको लागि चाहिँ स्वीकृति ल्याउनु खोजेका थियौँ र अब यो अभियानको चाहिँ तपाईँको चाहिँ दर्ता प्रक्रियामा चाहिँ हामी निर्वाचन आयोगमा चाहिँ अहिले अर्गनाइजेसन दर्ता नहुँदो रहेछ, त्यहाँ चाहिँ पार्टी मात्रै दर्ता हुने होइन। अनि सिडिओ कार्यालयमा गर्दाखेरि सीमित ठाउँमा मात्रै हुने
होइन, अब तपाईँहरूले ढिलो प्रक्रिया ढिलो हुन्छ भनेर त्यो स्वीकृति लिनु भएन, तर यो गलत त गलतै हो नि त होइन?
यस्तो छ, यस्तो छ। अब सुन्नु न, हामीले गलत चाहिँ के चाहिँ गरेका छौँ सुन्नु न।
ढिलो भए पनि लिनु पर्थ्यो भन्ने एउटा
एउटा कुरो तपाईँलाई म के भन्छु भने नि, लोकतान्त्रिक पद्धतिमा हामीले कसरी अन्याय गर्नुपर्छ भने हो, भ्रष्टाचार गर्नुपर्छ भने हो, देश बेच्नुपर्छ भने हो, होइन नि।
होइन। तपाईँहरूको एजेन्डा राम्रो छ होइन, जनताको हितमा छ, तर प्रचलित कानुन अनुसार चल्नु पर्यो नि त
सुन्नु न सुन्नु, र अर्को कुरा सुन्नु, जनताको हितमै सुन्नु, जनताको हितमै पनि हिजो काम गर्नेले त्यहाँ बन्दुक उठाएर चाहिँ क्रान्ति गरेको होइनन्, मान्छेको घाँटी रेटेर चाहिँ क्रान्ति गरेको होइनन्।
होइन? त्यो हिजोको दिनमा नजानु न।
सुन्नु न सुन्नु, मैले त्यही सुन्नु सुन्नु हो, त्यो गल्ती नगरौँ हामीले भनिरहेका छौँ।
अनि हिजोको दिनमा अरूले गल्ती गर्यो भने तपाईँहरू पनि गल्ती गर्ने त,
हामीले त घाँटी रेटेको छैनौँ, काहीँ हिंसा गरेका छैनौँ, काहीँ ढुङ्गा मुरा गरेका छैनौँ। हामीले शान्तिपूर्ण तरिकाले हाम्रो आवाजहरू बुलन्द गराएका छौँ, आम नागरिकलाई चाहिँ तपाईँको चाहिँ सचेत बनाइरहेका छौँ। र अर्को कुरो त्यहाँ चाहिँ विवादको अर्को कुरो के भएर विवाद उठ्यो भन्दाखेरि त्यहाँ चाहिँ अब चाहिँ शेरबहादुर देउवाको विषयमा के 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 लेखेर चाहिँ अब होइन त्यहाँ अब त्यहाँ त अब अभियान के भन्छ, त्यहाँ हामीले के बता जो जनताको आक्रोश हो नि त्यसलाई देखेर यहाँ त राज्य रिसाउने होइन नि त।
त्यो कसले लेख्यो?
होइन,
अहिले सुन्नुहोस्, राज्य रिसाउने होइन क्या,
वर्तमान सम्माननीय प्रधानमन्त्री र पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको विरुद्धमा त्यहाँ नाराहरू लेखियो अरे तपाईँहरूको ब्यानरमा, त्यही कारणले चाहिँ तपाईँलाई गिरफ्तार गरियो अरे भन्ने सुन्नमा आयो हो।
सुन्नु न, सुन्नु न, त्यो होइन, त्यो सुन्नु, एउटा विवादको पाटो त्यो पनि एउटा, र अर्को कुरो त्यहाँ कोसी नकोसी भन्ने पनि अस्तिको दिन त्यहाँ तपाईँको चाहिँ त्यो हाम्रो साकेलामा पनि त्यहाँ हामीले हस्ताक्षर सङ्कलन गरेको थियो, त्यहाँ नकोसी पनि देख्नु भएको साथै त्यसले त्यो तिनवटा चिजले अलिकति विवाद भएको। र तपाईँले म के भन्छु भने नि, यदि लिडर सही बन्ने हो भने जनताको पीडा बुझ्नु परेन। जनताले त्यो पोकेट आक्रोश पोख्या हो नि, उसलाई रोजगार दिएन, गरिबी बनायो, देश बेच्यो, युवा बेच्यो, भ्रष्टाचारको दलदलमा देश डुबाएको छ, देशको अस्तित्व यहाँ नामेट पार्न लाग्यो, त्यो जनता रिसाइहाल्छ नि। त्यसलाई नेगेटिभ लिने होइन क्या राज्यले त। आज म के भन्छु भने नि, सम्मान्य प्रधानमन्त्रीज्यूलाई कसैले गाली गर्छ भने उसले तालीको साथ त्यो स्वीकार्नु सक्नु पर्यो नि, स्वीकार्नु सक्नुपर्छ। यदि तपाईँको उहाँ चाहिँ जननेता बन्ने हो भने। म तपाईँलाई भन्न चाहन्छु कि म तपाईँलाई भन्छु, यदि म असल लिडर बन्ने हो भने जनताले तपाईँको चाहिँ मैले गलत काम गरेर चप्पल हान्छ भने चप्पल खान तयार हुनुपर्छ। मेरो अर्को साम्पाङले भन्छ नि, मैले 1 रुपियाँ भ्रष्टाचार गरेँ भने कुनै पनि मेरो सात पुस्ता धरानमा आउँदैन भन्ने खालको त्यस्तो प्रतिबद्धता हुन सक्नु पऱ्यो नि। त्यति त कम्तीमा हामीले देश र जनतालाई गर्नु सक्नु पऱ्यो नि। र अहिले तपाईँलाई म के भन्छु भने हामीले प्रक्रिया पुऱ्याउन नखोजेको होइन, कानुनी झन्डा व्यापक छ नेपालमा है। त्यही भएर हामीले के को लागि सुन्नुहोस्, अत्याधिक खोज्या हो, सुस्त मात्रै होइन, यहाँ त भाइलै पछि बाधा छ त के गर्ने भन्नुहोस्, हँ?
भनेपछि प्रक्रिया पुऱ्याउनु चाहिँ खोज्नै भएको हो, तर ढिला सुस्ती भयो।
त्यो भएको कारणले गर्दाखेरि हामीले के भनिरहेको छौँ भने हामी त त्यसै पनि संविधान संशोधन गर्नुपर्छ भन्ने पक्षमा छौँ। कानुन अधिकांश कानुन संशोधन गर्नुपर्छ होइन र? आज विकास गर्ने प्रविधि नै तपाईँ हेर्नु न, एउटा तपाईँको यातायात मन्त्रालयले रोड बनाउनु खोज्छ भने उता वन मन्त्रालयले तपाईँको त्यहाँ चाहिँ रोक लगाइदिन्छ। समस्या त पाइलै पछि छ नि यहाँ त। त्यो भएको कारणले गर्दाखेरि नेपालको संविधान संशोधन गर्नुपर्छ भनेर हामीले भनिरहेका छौँ। र अर्को कुरा हामीले देखेको दृष्टिकोण, मैले त्यहाँभित्र गएर के अनुभूति गरेँ भने मेरो यो पहिलोचोटि त होइन, 101 चोटि पुऱ्याउनुपर्छ भन्ने मेरो सपना छ अझै होइन। अब परिरहनु पर्यो, किन जनताको विषयमा कुरा गर्छ परिहाल्छ।
होइन, यही त तपाईँहरूको गलत छ त।
हेर्नु, सुन्नु न, सुन्नु, तपाईँलाई मैले किन त्यो भनेको भने नि, मैले चाहिँ किन त्यो भनेको भने नि, मैले किन त्यो भनेको भने तपाईँलाई मैले के भन्दैछु भने जनताको विषयमा देशको विषयमा बोलिरहने हो, कति दिनसम्म चाहिँ समय रह भन्ने हो।
नेता बन्नुलाई प्रहरी हिरासतमा पर्नै पर्छ, जेल नेल खानै पर्छ भन्ने, जेल नेल नखाइकन प्रहरी हिरासतमा नबसी नेता बन्न सकिँदैन।
मेरो पहिलोचोटि त होइन, पहिलोचोटि होइन। त्यो भएर मैले चाहिँ के अनुभूति के गरेँ भने नेपालमा विभेद चार किसिमको छ। पहिलो विभेद जाति विभेद, दोस्रो विभेद वर्गीय विभेद, तेस्रो विभेद लैङ्गिक र तपाईँको चाहिँ चौथो विभेद भनेको चाहिँ विभेद भनेको क्षेत्रीय विभेद छ। हेर्नुहोस्, यी समग्र समस्याको समाधानको निम्ति नै नेपालको संविधान संशोधन गर्नुपर्छ। र ती कुरालाई अहिले हामीले मोटामोटी समेटेर तपाईँको चाहिँ एजेन्डाहरू प्रस्तुत गरेका छौँ।
होइन, तपाईँहरूको मुख्य माग र एजेन्डा चाहिँ के थियो? हस्ताक्षर गर्नुको उद्देश्य के थियो? कुन उद्देश्यले कुन कुन एजेन्डा माग राखेर हस्ताक्षर गराइरहनु भएको थियो?
अब यस्तो छ, पहिलो हामीले चारवटा एजेन्डा हाइलाइट गरेका छौँ, 40वटा एजेन्डा हामीसँग अलरेडी रेडी गरेका छौँ। त्यसमा यही हुनुपर्छ भन्ने सबै कुरा यस्तै हुनुपर्छ भन्ने होइन। अहिले जनतासँग हामी छलफल गरिरहेका छौँ। पहिलो एजेन्डा छ नेपालको राजनीतिक अस्थिरतालाई अन्त्य गर्दै दिगो विकासको बाधक यो सांसदीय प्रणालीको अन्त्य गरेर तपाईँको प्रत्यक्ष कार्यकारीको चाहिँ हामीले चाहिँ एजेन्डा उठाएका छौँ। यो हुनैपर्छ, यो लागू गर्ने हो, यसको निम्ति लडिन्छ। म यसको निम्ति 500 चोटि जेल जान पनि तयार छु, हिरासत जान पनि तयार छु, लट्ठो खान पनि तयार छु, भएन भने विद्रोहको नेतृत्व गर्न पनि तयार छु। प्रत्यक्ष कार्यकारी ल्याउनुपर्छ। अब यसो भन्दै गर्दाखेरि मैले मन पराएको मान्छे राष्ट्रपति बन्नुपर्छ भन्ने मेरो धारणा होइन। काङ्ग्रेसबाट बना, एमालेबाट बना, माओवादीबाट बना, एबिसी नयाँ पार्टीबाट बना, बन बन जो जो बन, तर इमान्दारी मान्छे बन, सबै जनताले चाहिँ राष्ट्रपति चुन्नु पाउनुपर्छ भन्ने पहिलो। दोस्रो एजेन्डा भनेको देश त्यसै धनी हुँदैन होइन। आज हेर्नुहोस् न, हामी अधिकारको कुरा गर्छौँ, तर हामी कर्तव्य कसैले पुरा गरेका छैनौँ। इभन तपाईँले मैले पुरा गरेको छुइनँ एउटा नागरिक हुनुको। त्यही भएर सबैले स्वदेशी वस्तु प्रयोग गरौँ र अरूलाई पनि गरौँ, प्रोत्साहन गरौँ भन्ने हाम्रो दोस्रो माग छ। र त्यसमै मैले के भन्दा छु भने वार्षिक नेपाल सरकारले तपाईँको तर्फबाट करोडौँ रुपियाँको चाहिँ सुन्नुहोस्, करोडौँ सरी वार्षिक तपाईँको चाहिँ करोडौँ रुपियाँ फर्निचर नेपाल सरकारले चाहिँ विदेशबाट किन्छ, अनि हरियो वन नेपालको धन भन्ने, अनि विदेशी वस्तु चलाउने, त्यही भएर राज्यको यहाँको सेना प्रहरीले खाने रासन कहाँबाट आउँछ मलाई भन्छ, तरकारी कहाँबाट आउँछ?
तपाईँको खदा खस्यो।
त्यही भएर राज्यको हरेक तहमा पहिलो स्वदेशी वस्तु प्रयोग गर्नु पर्यो र उनीहरूले राज्यले कलेज युनिभर्सिटी स्कुलमा स्वदेशी वस्तु प्रयोग गर्न सबै विद्यार्थीले त्यो खालको शिक्षा लागू गर्नु पर्यो हामीले भनेका छौँ। र त्यसमै तपाईँको के भन्छु भने व्यापारिक सन्धि यस्तो हुनु पर्यो कि एउटा सामान विदेशबाट ल्याइन्छ भने अर्को सामान दिने। आज हामी सामान ल्याउँछौँ, प्रोडक्सन उसको युजर हामी, अनि हाम्रो नोट उठा पठाउँछौँ, त्यसको सब धनी हुन्छ।
ठिक छ, होइन, तपाईँहरूको भनाइ यो वस्तु विनिमय हुनु पर्यो भन्ने तपाईँहरूको यो ठिक छ, होइन?
त्यो भएर दोस्रो एजेन्डा यो छ। त्यसले र दोस्रो तेस्रो सुन्नु, तेस्रो विदेशबाट पनि युवाले भोट हाल्नु पाउनुपर्छ सक्षम र योग्य युवा विदेशमा छ, प्रचण्डको गलत कुरा थाहा हुने विदेशमा छ, केपी ओलीको गलत हुने थाहा विदेशमा छ।
अब हजुर,
त्यही भएर विदेशबाट पठाएको रेमिटान्स यहाँ देश चलाउने तलब भत्ता खाने यिनलाई, ती युवाहरूलाई जसलाई यो देशको माया छ ती युवाहरूलाई पनि मत अधिकार प्रयोग गर्ने अधिकार वञ्चित गर्नुहुन्न हामीले भनेका छौँ। अब त्यो कसरी गर्ने भनेको छ राज्यले हामीलाई, हो प्रश्न तेर्सा छ। अब त्यो माध्यम छ, एउटा चाहिँ तपाईँको चाहिँ अनलाइन गर्न सकिन्छ, अर्को चाहिँ तपाईँको चाहिँ हुलाकबाट गर्न सकिन्छ, एमबिसीबाट गर्नु सकिन्छ। माध्यम त पहिला त्यो गर्ने राज्यको त हुनु पऱ्यो नि। र अर्को तपाईँको चाहिँ चौथो माग भनेको चाहिँ हामीले हाइलाइट गरेको राज्य तपाईँको सधैँभरि माग सभा सम्मेलन आन्दोलन टुक्रा टुक्री भइरहने क्या यो हिंसै हिंसा मुलुकमा आज हिंसातिर मुलुक प्रत्येक दिन अगाडि बढाएको छ। त्यही भएर अहिंसाको समाज र सुन्दर नेपाल निर्माणको निम्ति हामीले राज्यको प्रत्येक अङ्ग पूर्ण समानुपातिक, अब भयो त पूर्ण समानुपातिक गर्दै नै सिद्धियो। अब यसले त्यति खायो, उसले त्यति खायो, के राई के लिम्बू के तामाङ के बाहुन के क्षेत्र भन्नु परेन। त्यही भएर सुन्दर नेपाल निर्माणको निम्ति पूर्ण समानुपातिक व्यवस्था गरिनुपर्छ भन्दा हामीले 40वटा एजेन्डासहित अहिले हामीले सडकमा छौँ। र फेरि पनि भन्छु म तपाईँहरूलाई, यो आन्दोलन कन्टिन्यू चल्छ, सबै देशभक्ति नागरिकहरू जोड्दै जाने हो होइन।
अनि यो आन्दोलन भनेको जनचेतना हो
यस्तो सरकारले खबरदारी पूर्णको शान्तिपूर्ण आन्दोलनै हो, तपाईँले बुझ्नु होइन।
होइन? खबरदारी गर्नु, जनचेतना छर्नु अलग कुरो, आन्दोलन भनेको अर्को कुरो हो।
सुन्नु, तपाईँले मैले भन्दै हामीले सभा सम्मेलन के भनेका छौँ, खबरदारी कार्यक्रम पनि हामीले गराएका छौँ, शान्तिपूर्ण आन्दोलन पनि हो एकतर्फको। यो अघि नै तपाईँले सुरुमा मैले नि हिंसै आन्दोलन मान्छे चाहिँ होइन, तपाईँ रगत बगाउनै पर्छ भन्ने तपाईँको चाहिँ मान्यता राख्ने राति त्यो त गलत हो। त्यही भएर हामीले शान्तिपूर्ण ढङ्गको हाम्रो एउटा किसिमको यो खबरदारी सहितको चाहिँ आन्दोलन पनि हो, अर्को कुरो जनचेतनामूलक कार्यक्रम पनि हो। आम नागरिकलाई जगाउनै पर्छ, उठाउनै पर्छ, सचेत गराउनै पर्छ भन्ने हो।
अब तपाईँहरूले चन्दा बाकस पनि राख्नुभएछ, किन राख्नुभयो त?
अब यो चाहिँ यसमा यस्तो छ, म तपाईँलाई मैले भनिदिन चाहन्छु, हामीलाई सहयोग गर्नुहुन्छ, सबै साथीले सहयोग गर्नुहुन्छ। अब त्यो लेखिरहन होइन, अब फेरि 20-50 रुपियाँ अप्ठ्यारो भएको हुनाले तपाईँको चाहिँ उहाँहरूको शैक्षिक सहयोगलाई तपाईँले चाहिँ गर्नुहोस् है भने त्यो राखेका हो। अब अर्को कुरो चन्दाको कुरो आयो होइन, हामीले चन्दा केलाई भन्ने भन्ने कुरा नेपालको कानुन संशोधन गर्नुपर्छ। कसैले स्वेच्छाले दिन्छ भने हाम्रो अभियानलाई मन पराएर तपाईँको कामलाई मन पराएर तपाईँले दिन्छ भने त्यो त तपाईँले लिनु पाउनु पऱ्यो नि त, परेन। तपाईँले जबरजस्ती माग्नु भएन। हामीले कसैले 1 रुपियाँ माग्दैनौँ र हाम्रो अभियानको नाममा कसैले 1 रुपियाँ कसैलाई धम्काएर होइन कुनै लोभ लालचमा पारेर माग्दैन। अब तपाईँको स्वेच्छाले सबले दिन्छ, हामी त्यसलाई स्वीकार्नु पाउनु पऱ्यो र स्वीकार्छौँ, यति कुरा।
हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद।
अनि यो के कुन शर्तमा चाहिँ छुट्नुभयो त अहिले?
हस्, धन्यवाद। हजुर,
के शर्तमा छुट्नुभयो अहिले?
अब यो शर्त भन्छ के 7 दिन त्यहाँ चाहिँ यसो चाहिँ हाजिर हुनु भन्ने शर्त त अरू केही पनि छैन, यति हो।
तारिकमा छुट्नु भएको छ।
तारिक हो, तारिक हो, तारिक।
हस्, यति बेला दिनेश सुवेदी सर हुनुहुन्छ। सर, यो आज आरएनजीहरू भर्खरै प्रहरी हिरासतबाट बाहिर आउनु भएको छ, तपाईँले चाहिँ यसलाई कसरी बुझ्नु भएको छ?
आरएनजी र अर्को साथी दुईजनालाई हिजो अप्सन राई र आरएनजीलाई हिजो प्रहरीले चाहिँ हिरासतमा राखेको हामीले जानकारी पायौँ र हामी यो बौद्ध चौकी परिसरमा हामी बाहिरपट्टि छौँ।
अप्सन राई र आरएन
हिजोको यो हामीले सूचना सुन्न साथै हामीलाई अत्यन्तै दुःख लागिरहेको छ। नेपाल स्वतन्त्र नागरिक सञ्जाल र प्रत्यक्ष प्रजातन्त्र अभियानको संयोजकको तर्फबाट यो उहाँलाई जसरी थुन्ने काम भयो, एउटा सामान्य मुद्दा, खासै ठुलो विषय होइन। उहाँहरूले एउटा अभियान सञ्चालन गर्नुभएको थियो देशको लागि, जनताको लागि चाहिँ उहाँले विभिन्न नाराहरू दिएर यो देशमा परिवर्तनको लागि जनताहरूलाई जनचेतना गराउने क्रममा चाहिँ सामान्य कार्यक्रम गर्दा पनि उहाँहरूलाई थुनिएको छ एक हिसाबमा। हुन त यो परिवर्तन कामी शक्तिहरूको सन्दर्भमा अथवा परिवर्तन चाहने व्यक्तिहरूलाई चाहिँ आज यो देशमा आज राज्य सत्ता कसरी चलिरहेको छ, यो देशमा जुन खालको विकृति विसङ्गति छ र आज सत्तालाई जसरी दुरुपयोग गरिएको छ, जसरी यहाँ अन्याय, अत्याचार, भ्रष्टाचार, राजनैतिक आवरणमा चाहिँ गुन्डागर्दी लगायत सङ्गठित अपराधहरू जसरी मौलाइरहेको छ, त्यसको विरुद्धमा चाहिँ अब आवाज उठ्न थाल्यो र अब हामीलाई यसले चाहिँ सङ्कट पार्न सक्छ।
अलिकति उता
त्यस्तै पर्यो भने उहाँहरू त परिवर्तनको पक्षमा हुनुहुन्छ। यो अहिले भइरहेको नेपालको गलत व्यवस्थाको विरुद्धमा उहाँहरूले आवाज उठाइराख्नु भएको छ। आज जुन खालको प्रतिनिधिमूलक व्यवस्था छ र आज जुन खालको चाहिँ यो मुलुकमा निर्वाचन प्रणाली र व्यक्ति संसदीय प्रणाली छ, जसले गर्दा यो देशको शासन सत्ता आज मिलिजुलीमा भागबण्डामा चलिरहेको छ। देशमा निरन्तर अस्थिरता छ र आम मानिसहरू ले चयनसित बस्न पाइरहेको अवस्था छैन र निराशाको बादल सबै नागरिकहरूमा मडारिएको छ र देशले परिवर्तन खोजेको छ र त्यसै सन्दर्भमा अब यो प्रतिनिधिमूलक व्यवस्थाको अन्त्य हुनुपर्दछ।
ठिक छ सर। जस्तै उहाँहरूलाई गिरफ्तार गरियो, त्यो गिरफ्तार नहुनुपर्ने थियो भन्ने यहाँको आशय रह्यो।
प्रत्यक्ष कार्यकारी राष्ट्रपति लगायतका व्यवस्थाहरू र स्थिरताको लागि चाहिँ उहाँहरूले विभिन्न माग राखेको सन्दर्भमा उहाँहरूलाई थुनिएको छ।
तर अब उहाँहरूले उठाइरहेको एजेन्डा एक ठाउँमा सही छ, तर व्यक्ति विशेषलाई लान्छना लगाएर गाली बेइज्जती गरियो अरे होइन, त्यो हस्ताक्षर जो सङ्कलन भइरहेको थियो त्यो कपडामा चाहिँ व्यक्ति विशेषलाई लक्षित गरेर केही शब्द लेखियो अरे, गाली बेइज्जती भयो अरे, त्यसकारण गिरफ्तार गरियो अरे भन्ने सुन्नमा आयो।
हजुर, नेपालको सन्दर्भमा चाहिँ के छ भन्दाखेरि नेपालमा राजनीतिक दलहरू, नेताहरू अथवा शासकहरूको चाहिँ प्रवृत्ति कस्तो छ भन्दाखेरि आलोचनालाई अलिकति पनि सहन नसक्ने, जुन नेताले, जुन नेतृत्वले, जुन शासकले आलोचना सहन सक्दैन उसले जनताको भावना कदर गरिरहेको छैन, ऊ एक पक्ष ढङ्गमा ऊ चलिरहेको छ, उसले शासन सत्तालाई चाहिँ मिसयुज गरिरहेको छ भन्ने बुझ्न सकिन्छ। त्यो हुनाले म के भन्न चाहन्छु भन्दाखेरि नेपालका शासकहरूले आलोचना सुन्नु पर्दछ। पोजिटिभ सकारात्मक आलोचनाहरूको सन्दर्भमा अथवा उहाँहरूमाथि लागेको प्रश्न चिन्हको सन्दर्भमा सानोतिनो कुरालाई पनि न्यु खोज्ने, इस्यु बनाउने र जनतालाई दुःख दिने, अभियानकर्मीहरू अभियानकर्ताहरूलाई दुःख दिने, समात्ने कार्य चाहिँ यो चाहिँ ठिक होइन। उहाँहरूमा हिजोकै सन्दर्भको कुरा गर्दा पनि एकदमै सामान्य इस्यु थियो। उहाँले हस्ताक्षर अभियान चलाइरहेको सन्दर्भमा जनताले आफ्ना गुनासो केही राख्नुभयो नेताहरूप्रति, त्यसैको सन्दर्भमा उहाँहरूलाई थुनियो, उहाँहरूले त्यो गरेको पनि होइन।
भनेपछि यो निन्दनीय छ, भर्सनयोग्य छ।
यो कार्य निन्दनीय छ।
हस्, thank you sir यहाँलाई।
हस्, धन्यवाद।